यही गोर्खाल्यान्ड मागी टोपल्नेहरूले चाहिँ फेरि अनित थापा फरेन नेपालको नागरिक हो भनेर चाहिँ होइन भनेर प्रमाण भइसक्दा पनि आरटीआई गर्छ। कि यस्तो गोर्खाहरूले गोर्खाल्यान्ड ल्याउँछ? हामीले होइन भन्दैछौँ, कति शहीद भयो हामी यहाँको खाँटी गोर्खा हो भनेर। अनि यस्तो तत्त्वहरू पनि छ जसले लागि परेर हाम्रै नेतृत्व नेपालको हो भन्नु प्रमाणित गर्नुपट्टि लागिरहेको छ। यस्तो गोर्खा विरोधीले चाहिँ गोर्खाल्यान्ड ल्याउँछ? यो जाति विरोधी, यो बढार खनेर आँगन फुट्ने तत्त्वहरूले तपाईँको निकास गर्छ, यो जातिको निकास गर्छ, यो क्षेत्रको निकास गर्छ, विकास गर्छ, उन्नति ल्याउँछ? भन्नुहोस् त। म त भन्छु, खुलेर आज पनि भन्छु, यदि कोही नेपालको छ भने पनि उसलाई लुकाउनुपर्छ, होइन हाम्रै हो भन्नुपर्छ। किनभने यो भारतमा बसेको जुनै पनि प्रतिष्ठित पदमा बसेका हाम्रो गोर्खाहरू एकैजना पनि, चाहे त्यो चामलिङ किन नहोस्, चाहे त्यो स्वर्गीय मणिकुमार सुब्बा ज्यू नै किन नहोस्, कोही पनि किन नहोस्, एकजना पनि नेपालको थियो भन्ने प्रमाणित हुन्छ भनेदेखिलाई त्यो कैयौँ अगाडि प्रान्त परिषददेखिको सुरु भएको कुराहरू, यो अलग्गै जुन एउटा अलग्गै छुट्टै हाम्रो प्रशासन व्यवस्था हुन्छ, हिलम्यान एसोसिएसनदेखि सुरु भएको कुराहरू हाम्रो त्यसै खेरो गरेर जान्छ।